के तपाईले कहिले यस्तो कार देख्नु भएको छ जो सडकमा मात्र होइन हावामा पनि उड्न सक्छ र यसलाई हेर्दा पनि भविष्यबाट आएको जस्तो देखिन्छ? अनि तपाईलाई थाहा छ, यदि ट्राफिक जाम, लामो बाटो वा घन्टौं पर्खिनुपर्ने अवस्था आयो भने बस एक बटन थिचेर यो कारलाई हावामा उडाउन सकिन्छ, गाह्रो पनि हुँदैन। अनि अचम्मको कुरा के छ भने यसलाई चलाउनको लागि विशेष पाइलट लाइसेन्स पनि चाहिँदैन। सामान्य ड्राइभिङ लाइसेन्स भए जसले पनि यो कारलाई उडाउन सक्छ। यो गाडी कसरी हावामा उड्छ, यसले कतिजना मान्छे बोक्छ र के यो हाम्रो लागि सुरक्षित छ, अनि यो कार नेपालमा कहिलेसम्म आइपुग्छ? आजको यस भिडियोमा हामी यो भविष्यमा आउने कारको बारेमा हरेक गोप्य कुराहरू खोल्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। Let's start. यो विश्वको सबैभन्दा अनौठो र फ्युचरिस्टिक सवारी साधन हो जसले कार र हवाईजहाजको परिभाषा नै बदल्यो। यसको नाम हो GOVY air car हो। यही कार जो सडकमा कारको रूपमा दौडन्छ र आवश्यकता पर्दा आकाशमा पनि उड्न सक्छ र बनाइएको छ चीनको आधुनिक टेक्नोलोजीको प्रयोग गरेर। यो कुनै सामान्य कार होइन, यो हो एउटा पूर्ण रूपमा electronic hybrid mode flying car concept। यसको अर्थ के हो भने यसमा दुईवटा मोड छन्। एउटा ग्राउन्ड मोड जहाँ यो कार सुन्दर इलेक्ट्रोनिक कारको रूपमा सडकमा चल्छ, अनि अर्को हो फ्लाइट मोड जहाँ यसले आफ्ना पखेटाहरू फिजाएर एउटा व्यक्तिगत हवाईयानको रूपमा आकाशमा उड्न सक्छ। यो अवधारणा ल्याउने कम्पनी हो GAC, चीनको एउटा प्रमुख र अग्रणी अटोमोबाइल निर्माता जसले हाइब्रिड र इलेक्ट्रोनिक कारहरूमा विश्वव्यापी पहिचान बनाइसकेको छ। उनीहरूले सोचे, यदि हामीले कारलाई मात्र सडकसम्म सीमित नराखी तीनौं आयाममा लम्बाइ, चौडाइ र उचाइमा पनि उड्ने कार किन बनाउन सकिँदैन? यही सोचबाट जन्मियो GOVY air car, जसलाई भविष्यको यातायातको साधन भनिन्छ। यसमा ख्याल गर्नुपर्ने कुरा के छ भने GOVY को सबैभन्दा ठूलो जादु यसको 3 मिनेट रूपान्तरण प्रक्रिया हो। यसको मतलब तपाईले कार पार्क गरेर एउटा बटन थिच्नुपर्छ अनि यसको छतमा जडान गरिएका फोल्डिङ विङ्सहरू आफै खुल्छन् र पछाडि लुकेको पुस प्रोपेलर पनि बाहिर आउँछ अनि मात्र 3 मिनेटभित्र तपाईको कार एउटा उडान यानमा बदलिन्छ। आउनुहोस् जानौँ यसको कारण के हो त। सरल भाषामा भन्नुपर्दा जसरी हाम्रो मोबाइल फोनमा AI सिस्टमले काम गरेको हुन्छ, त्यसरी नै यो गाडीमा पनि हाइब्रिड मोड कन्ट्रोल सिस्टम नामक आधुनिक AI प्रविधि हुन्छ जसले जमिनमा चल्दा यो गाडीलाई पूर्ण रूपमा सन्तुलनमा राख्छ अनि रूपान्तरणको समयमा पनि सबै मेकानिकल भागहरूलाई सही ढङ्गले खुल्ने गरी नियन्त्रण गरेको हुन्छ अनि उडानमा जाँदा पनि अटोमेटिक ब्यालेन्स गरेर यो फ्लाइङ कारलाई सजिलै नियन्त्रण गर्न ड्राइभरको सहयोग गर्छ। त्यसैले यो फ्लाइङ कारलाई चलाउन ड्राइभरले एकछिन पनि गाह्रो महसुस गर्नु पर्दैन। अब सोच्नुहोस्, यस्तो सवारी साधन जसले सडकमा कारको रूपमा दौडन्छ र आवश्यकता पर्दा आकाशमा पनि उड्न सक्छ, यो कुरा केही वर्ष अघि कल्पना पनि गर्न सकिन्थेन, तर आज चीनमा प्रोटोटाइपको रूपमा वास्तविकता बनिसकेको छ। अब यसको डिजाइनको कुरा गरौँ। GOVY air कारलाई हेर्दा अगाडिबाट भविष्यमा देखिने स्मार्ट कार जस्तो देखिन्छ। साइडबाट सिलिक र एरोडाइनामिक डिजाइनमा फोल्डिङ विङ्सहरू भएको अनि भित्रबाट 4 जना यात्रु बस्न मिल्ने लग्जरी ककपिट स्टाइल इन्टेरियर रहेको छ। अनि यसको डिजाइन यस्तो किन बनाइयो? यसको उत्तर यो कारलाई सहरभित्र र बाहिर यातायातको नयाँ रूप दिन बनाइएको हो। ठूला सहरहरू बीच जान जहाज वा रेल चढ्नुपर्ने अनि साना सहरहरू बीच हवाई यातायातको सुविधा नभएकाले यो समस्यालाई समाधान गर्न यस्तो फ्लाइङ कारको निर्माण गरियो र यसलाई पार्क गर्दा पनि सामान्य कारलाई जति ठाउँ भए पुग्छ। यसको मतलब अब धेरै लामो यात्रा गर्दा पनि घन्टौंको साटो मिनेटमा पुरा गर्न सकिने भयो। GOVY air car hybrid electronic प्रणालीबाट चल्ने सवारी साधन हो, जसकारण यसमा पेट्रोल वा डिजल मात्र होइन बिजुलीबाट पनि चलाउन सकिन्छ अनि यसले कम धुवाँ छोडेर वातावरणलाई पनि राहत दिन्छ। यसले दिने फाइदाहरू के के हुन् त? आउनुहोस् यो बारे जानौँ। यो कार वातावरणलाई प्रदूषण नगरी सजिलै चलाउन सकिन्छ, समयको बचत गरी ट्राफिक जाम र लामो सडक यात्रामा मुक्ति दिन्छ। अब सिधा हवाई मार्ग अनि इलेक्ट्रोनिक वा हाइब्रिड प्रविधिले परम्परागत इन्धनको खपत घटाउने हुनाले पैसाको पनि बचत हुन्छ। यही कारण GOVY air कारलाई भविष्यको यातायातको साधन भनिन्छ। अब प्रश्न यो आउँछ, उड्ने कार भए पनि के यो मानिसहरूको लागि सुरक्षित छ त? यो प्रश्न स्वाभाविक हो, तर यो कारमा आधुनिक टेक्नोलोजीको प्रयोग गरिएका छन्। कारमा AI को पूर्ण रूपमा प्रयोग गरिएको छ। कारमा मल्टिपल सेफ्टी सिस्टमहरू राखिएका छन्, जसकारण एउटा सिस्टम फेल भएमा अर्कोले काम गर्छ अनि यसमा इमर्जेन्सी प्यारासुट जस्ता आवश्यक सुरक्षाका उपकरणहरू पनि जडान गरिएका छन्। यो कार धेरै नै बलियो र हलुका कार्बन फाइबर जस्ता धातुले बनेको छ, त्यसैले सानो दुर्घटनाहरूमा पनि त्यति फरक पर्दैन र यात्रुहरू सुरक्षित रहन्छन्। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा, GOVY को अवधारणा र निर्माण चीनको GAC को हो र यो चीनको मेड इन चाइना 2025 रणनीतिको एउटा ठूलो उदाहरण हो। यो फ्लाइङ कारको म्यानुफ्याक्चरिङ, टेस्टिङ र डेभलपमेन्ट सबै चीनमा हुन्छ, किनभने चीन EV टेक्नोलोजीहरूमा अरू देशहरूभन्दा अगाडि छ। उड्ने कार जस्ता नयाँ आविष्कारहरूमा ठूलो लगानी गरिरहेको छ अनि कम लगानी धेरै उत्पादन गर्ने कुरामा पनि चाइना एक्सपर्ट हो। त्यसैले धेरैजसो भविष्यका कुनै पनि कुराहरू चीनमै प्रोटोटाइप र टेस्ट हुन्छन्। यही कारण चीन देश अरू बाँकी देशहरूभन्दा धेरै नै अगाडि छ। आज तपाईले देख्नुभयो सडक र आकाश दुवैलाई जित्ने हाम्रो भविष्य। GOVY air car केवल गाडी वा हवाईजहाज होइन, यो भविष्य हो, यो स्वतन्त्रताको नयाँ परिभाषा हो र यो मानवताको अर्को ठूलो छलाङ हो। अब तपाईँ भन्नुहोस्, के यस्तो गाडी नेपालमा चल्न सक्छ? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक अवश्य गर्नुहोला र यस्तै इन्फर्मेटिभ भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडको घन्टीलाई पनि दबाउनुहोला। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।